राष्ट्रिय परीक्षा बोर्डले गत वर्षभन्दा नतिजा सुधारिएको दावी गर्दै माध्यमिक शिक्षा परीक्षा एसईई 2080 को नतिजा सार्वजनिक गरेको छ। माथिल्लो जीपीए ल्याउनेको संख्या बढेकोले नतिजा सुधारोन्मुख रहेको बोर्डको दावी छ। बोर्डको दावीका बीच नन ग्रेडेड हुने विद्यार्थीको संख्या भने बढेको पाइएको छ। नतिजा अनुसार सबैभन्दा धेरै 78,874 परीक्षार्थी जीपीए 2.80 देखि 3.20 ल्याएर उत्तीर्ण भएका छन्। परीक्षामा सहभागी 4,64,885 मध्ये जीपीए 3.60 देखि 4सम्म ल्याउने परीक्षार्थीको संख्या 31,209 छ। 3.20 देखि 3.60 सम्म जीपीए सहित 68,256 र जीपीए 2.80 देखि 3.20 ल्याएर 78,884 परीक्षार्थी उत्तीर्ण भएका छन्। जीपीए 2.40 देखि 2.80 सम्म ल्याउने परीक्षार्थी 41,177 छन्। 2,950 परीक्षार्थीले जीपीए 2.0 देखि 2.40 ल्याएका छन्। 6 परीक्षार्थीले जीपीए 1.6 देखि 2 सम्म ल्याएका छन्। त्यस्तै 2,42,313 परीक्षार्थी नन ग्रेडेडमा परेका छन्। एक वा दुई विषयमा नन ग्रेड ल्याएका 1,15,834 जनाले आउँदो साउन 18 र 19 गते मौका परीक्षा दिन पाउनेछन् भने नन ग्रेडेड आएका अन्यले भने कक्षा 10मै दोहोर्याएर पढ्नुपर्नेछ।
टोटल 2,42,313 जना नन ग्रेडेडमा परेका छन्। दुई विषयसम्म अनुत्तीर्ण हुने विद्यार्थीको सङ्ख्या 1,15,834 छ र यो 1,15,834 मध्ये 67,793 विद्यार्थीहरू एक विषयमा अनुत्तीर्ण भएका छन् र 48,038 विद्यार्थी दुई विषयमा अनुत्तीर्ण भएका छन् र उनीहरूले अब हामीले 2081 साउन 18, 19 गते नै मौका परीक्षा सञ्चालन गर्ने भनेर हामीले चाहिँ यो यहाँहरूसँग म जानकारी गराउन चाहन्छु।
यस्तै 2079 सालको एसईईमा 4,84,939 परीक्षार्थी सहभागी थिए। उक्त वर्ष पुरानै ग्रेडिङ प्रणाली अनुसार नतिजा सार्वजनिक गरिएको थियो। नतिजा अनुसार 3.6 देखि 4 ग्रेड ल्याउने परीक्षार्थीको संख्या 22,475 थियो। यस्तै 3.20 देखि 3.60 ग्रेड ल्याउने परीक्षार्थीको संख्या 55,069 थियो। 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 72,362 रहेको थियो। 2.4 देखि 2.8 जीपीए ल्याउनेको संख्या 89,331 थियो। उक्त वर्ष सबैभन्दा धेरै 1,02,293 परीक्षार्थीले 2 देखि 2.4 जीपीए ल्याएका थिए। यस्तै 8,447 परीक्षार्थीले 1.6 देखि 2.0 जीपीए ल्याएका थिए। 1.20 देखि 1.60 जीपीए सहित डी प्लस ल्याउने परीक्षार्थीको संख्या 3,770 थियो। उक्त वर्ष कुल विद्यार्थीमध्ये 2,200 जनाले 0.80 देखि 1.20 जीपीए अर्थात् डी ग्रेड ल्याएका थिए। 2079को एसईई नतिजामा 13,992 विद्यार्थी नन ग्रेडेड भएका थिए। 2079को तुलनामा यस वर्ष धेरैभन्दा धेरै विद्यार्थी नन ग्रेडेड भएका छन्। नयाँ पद्धति अनुसार नतिजा सार्वजनिक गर्दा नेपालको शैक्षिक स्थिति खस्कँदो क्रममा छ भनेर बुझ्न कठिन छैन। यद्यपि शिक्षा मन्त्रालय भने हामी शिक्षा क्षेत्र सुधार गर्न लागि परेको दावी गर्दै आएको छ।
परीक्षा प्रणाली अथवा शिक्षा विषय भनेको चाहिँ जहिले पनि सुधारको एजेन्डामा काम गर्ने विषय हो। हामीले यो विषयलाई एउटा चाहिँ इभिडेन्सको रूपमा अथवा यसलाई चाहिँ हामीले विश्लेषण गर्ने विषयवस्तु मानेर आउँदा दिनमा सुधारको उसमा जान्छौँ। किनभने यो त म्याथमेटिकल विषय होइन नि त, एउटा फर्मुला लाएपछि ठ्याक्क आउने विषय होइन, सामाजिक विषय हो, सोसियल इस्यु हो होइन। एक वर्ष परीक्षाको नतिजा अलिकति राम्रो आउला, अर्को वर्ष त्यस्तै सबै व्यवस्था गर्दा पनि कहिलेकाहीँ त्यो विषयवस्तुहरू कमजोर हुन पनि सक्छ।
परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीले 2072 सालदेखि लेटर ग्रेडिङ पद्धति अनुसार नतिजा सार्वजनिक गर्न सुरु गरेको थियो। उक्त वर्ष नियमिततर्फ कुल 4,37,326 जना विद्यार्थी सहभागी भएका थिए, जसमा नियमिततर्फ 90 देखि 100 प्राप्ताङ्क ल्याउने ए प्लसमा 16,454 जना, 80 देखि 90 सम्म ल्याउने ए ग्रेडमा 41,577 जना, 70 देखि 80 सम्म ल्याउने।
बी प्लसमा 48,611 जना, 60देखि 70सम्म ल्याउने बीमा 63,181 जना, 50देखि 60सम्म ल्याउने सी प्लसमा 94,716 जना, 40देखि 50सम्म ल्याउने सी ग्रेडमा 1,04,278 जना, 30देखि 40सम्म ल्याउने डी प्लसमा 56,763 जना, 20देखि 30सम्म ल्याउने डीमा 8,000 र 10देखि 20सम्म ईमा 11 रहेका थिए। 2072देखि 2079सम्मको अवस्था हेर्दा कोही पनि विद्यार्थी फेल हुने गरेका थिएनन्। तर नयाँ पद्धतिबाट मूल्याङ्कन गर्न सुरु गरेसँगै जीपीएमा केही सुधार देखिए पनि समग्र शिक्षा क्षेत्रको अवस्था खस्कँदो छर्लङ्ग भएको छ।